भुटानको राजाले पनि गएर प्रयाग स्नान गर्नुभयो। यद्यपि अहिलेसम्म नेपालको राजा जानुभएको छैन, तर जानुपर्ने हो, समय छ, जानुपर्छ। जबकि भुटानी राजा आएर चाहिँ स्नान गर्नुभयो, भुटानी राजालाई स्वागत गर्दै योगी आदित्यनाथले सँगसँगै स्नान गर्नुभयो। त्यसै गरिकन मोदीजी, प्रधानमन्त्री मोदीजीले स्नान गर्नुभयो र धेरै चाहिँ मतलब भाजपाका नेताहरूले स्नान गरेको हामीले देख्यौँ र नेपालका पनि धेरै महात्माहरू गएर स्नान गरेको देख्यौँ। तर राजनीतिक व्यक्तिहरूलाई पैसा कमाउनै फुर्सद छैन, यहाँ शासन व्यवस्था भाँड बैलो गर्न फुर्सद छैन, स्नान गर्ने त कुरै भएन। फेरि यो मतलब के भने स्नानको चाहिँ अर्थ नबुझ्ने, धर्मको मर्म नबुझ्ने मान्छेलाई फेरि भन्नु के, ठिकै छ, नजाउन् नगरून्, के फरक पर्दैन। तर जे भए तापनि 144 वर्षपछि आएको एउटा जो पर्व छ, जो मेला छ, त्यसमा नेपालीहरू जान्ने गएका मान्छे भाग्यमानी हुन्, जान्न नपाउने अभागी हुन्।